म छोडिदिउँला सर।
सरलाई नमस्कार।
धन्यवाद।
म एउटा युट्युब च्यानल चलाउँछु, निराजन सेकेन्डरी स्कुल भन्ने हाम्रो युट्युब च्यानल छ र यो च्यानलमा मैले के उद्देश्य लिएको छ त भन्दाखेरि सल्यान जिल्लामा अथवा नेपालमै भएका शैक्षिक गतिविधिहरूलाई एउटा च्यानल मार्फत प्रसारण गर्नुपर्छ, सबैकहाँ पुर्याउनुपर्छ भन्ने विद्यालयको उद्देश्यले हाम्रो विद्यालय एउटा च्यानल खोलेको छ र त्यो च्यानल मैले चलाउने गर्दछु। यसै क्रममा म आज सल्यान जिल्लाको ऐतिहासिक शैक्षिक क्षेत्र यस विद्यालयमा आएको छु र हामी त्रिभुवन जनता माध्यमिक विद्यालय लुहापिङमा छु र म हजुर अग्रज, मेरो अग्रज व्यक्तित्व हेड सर हुनुहुन्छ माधव सर र माधव जी सरसँग म सरलाई चाहिँ यो हाम्रो च्यानलमा, हाम्रो युट्युब च्यानल निराजन सेकेन्डरी च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। आदरणीय हाम्रो निराजन माविको आदरणीय हेड सर धर्म सर र हजुरलाई आज यस विद्यालयमा मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई स्वागत पनि छ।
धन्यवाद सर। अनि सरलाई मैले यो पुरानो इतिहास बोकेको विद्यालय, यसको चिनारी अथवा यसको इतिहासको बारेमा केही कुरा राखिदिनु अनुरोध गर्दछु।
यो विद्यालय सल्यान जिल्लाको ऐतिहासिक विद्यालय हो र सबैभन्दा पुरानो विद्यालय पनि हो र यसको स्थापना विक्रम सम्वत 2008 साल भाद्र 4 गते भएको थियो र यो स्थापना गर्नमा विशेष गरेर तत्कालीन शिक्षाप्रेमी सल्यान जिल्लाका नेता र त्यतिखेर चाहिँ 2015 सालमा सल्यान जिल्लाबाट निर्वाचित, नेपाली काङ्ग्रेसमा निर्वाचित चाहिँ नेपबहादुर मल्ल को सक्रियतामा र त्यतिखेरका त्यो बेला शिक्षाप्रेमी प्रबुद्ध वर्गको सहभागिता र सहयोगमा चाहिँ उहाँको नेतृत्वमा स्थापना भएको र उहाँ पछि पहिलो यो विद्यालयको चाहिँ विद्यालय व्यवस्थापन समिति त्यति बेलामा चाहिँ सेक्रेटरी भनिँदो रहेछ, उहाँ पनि हो। र त्यसपछि यसै विद्यालयमा पछि 2021 सालतिर नेपालका प्रधानमन्त्री पनि हुनुभयो मरिचमान सिंह श्रेष्ठ पनि यस विद्यालयको पूर्व प्रधानाध्यापक भएर यस विद्यालयमा सेवा गर्नुभएको थियो र यो विद्यालय जिल्लाको एउटा अग्रणी विद्यालय पनि हो र शिक्षा क्षेत्रमा यसको विद्यालयको सल्यान जिल्लामा एउटा उत्कृष्ट र ठुलो योगदान पनि छ।
हाम्रो विद्यालयमा यो नमुना विद्यालय पनि पर्छ सल्यान जिल्लाको, सायद यो पहिलो नमुना विद्यालय हो जस्तो मलाई लाग्दछ सर। र यहाँ पढाइ हुने विषयहरू, नमुना विद्यालयमा पढाइ हुने विषयहरू के के पढाइ भइरहेका छन् सर अहिले?
यो नमुना विद्यालय सरले भने जस्तै पहिलो नमुना विद्यालय, जिल्लाको पहिलो नमुना विद्यालय पनि हो र प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङमा सञ्चालन गर्ने पनि पहिलो विद्यालय र हालसम्मै इन्जिनियरिङतर्फ प्राविधिक शिक्षा सञ्चालन गर्ने यो पहिलो विद्यालय पनि हो। र सँगसँगै चाहिँ नि हामीले जुन प्लस टूतिर हाम्रो जिल्लामा विज्ञान विषय, विज्ञान समूह, त्यस पछाडि व्यवस्थापन, शिक्षा र मानविक समूहका सबै विषयहरू चाहिँ हामीले यहाँ सञ्चालन गरेका छौँ र प्राविधिक धारको 9-12 जो शिक्षा मन्त्रालय अन्तर्गतको सिभिल इन्जिनियरिङमा 9-12 पठन पाठन भइरहेको छ र विज्ञान विषयतर्फ चाहिँ प्लस टूको 11-12 को कक्षाहरू सञ्चालन गर्ने पनि यो विद्यालय पहिलो विद्यालय नै हो। र हामीले जनरलतिर हाम्रो पठन पाठनको विषयहरू यिनै नै हुन्।
अनि सरको लामो अनुभव छ, परमा रहेर काम गरिराख्नु भएको छ। हामी अग्रज सरबाट धेरै कुरा सिक्नु पनि पर्छ, विशेष रूपमा म केही कुरा सिक्नुपर्छ, सेयर गर्नुपर्छ भन्ने उद्देश्यले पनि आएको थिएँ आज यहाँ। सरको अनुभवमा अब सल्यान जिल्लाको शैक्षिक अवस्थालाई सुधार्नलाई हामी शिक्षक अथवा प्रको भूमिका के हुनुपर्छ जस्तो लाग्छ?
र यो हामीले चाहिँ नि अब मैले आफ्नो शिक्षा क्षेत्रमा यति लामो समयसम्म काम गर्दै गर्दा मेरो अहिले अनुभवले के भन्छ भने सर, अब हामीहरूले जो हरेक शिक्षकले, हामी शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूले शिक्षालाई हामीले सबै शिक्षकहरू समय सापेक्ष चाहिँ हामी टेक्नोलोजीसँग जोडिने, सबै चाहिँ नि समय सापेक्ष चाहिँ हामीहरूले चाहिँ नि सिकाइका समय सापेक्ष परिवर्तन गर्ने र विद्यार्थी हामीले चाहिँ जुन पढाइ कक्षा कोठामा पढाइ भयो सिकाइ भएन भन्ने जुन छ त्यो कुरालाई हामीले चाहिँ नि प्रविधिसँग जोड्दै लिएर जान सक्यो भने र अझ चाहिँ विद्यार्थीहरूलाई रोजगारी र प्रविधिसँग र प्राविधिक शिक्षासँग जोड्न सक्यो भने र हामी पनि प्रहरू चाहिँ त्यसतर्फ चाहिँ नि हामी सक्रिय रह्यौँ भने र विद्यालयको पठन पाठन चाहिँ नि समग्र पठन पाठन अझ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। र हामीहरूको शिक्षा प्रणालीलाई पनि अलिकति थोरै यो हामीले जीवन र जगतसँग र यो हामीले अङ्क प्रणालीसँग मात्रै नजोडेर जीवन सिकाइ भनेको जीवन पनि हो र जीवनसँग पनि जोड्न सक्यौँ भने त्यो शिक्षा चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्नेतिर हामी सबै शिक्षा क्षेत्रमा कार्य सेवारत मान्छेहरू त्यतातिर वकालत गर्न सक्यौँ र त्यतातिर सक्रिय रह्यौँ भने नेपालको सामुदायिक शिक्षा अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई अहिले चाहिँ यो यति लामो समयको शिक्षण उसले त्यो अनुभव जस्तो लाग्छ, भए जस्तो लाग्छ।
सरलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। र म अन्तमा मैले के भन्न चाहन्छु भने सरको यो विद्यालय नेतृत्व गरिराख्नु भएको छ, यो त्रिभुवन जनता माध्यमिक विद्यालय आज चाहिँ एउटा उचाइमा पुगोस् र यो प्रगतिको कामना गर्दछु सरलाई। र अन्तमा यहाँको अभिभावक, हाम्रो विद्यार्थीवर्गहरू अथवा सल्यान जिल्लाका शैक्षिक धरोहरलाई हजुरले दिनुपर्ने केही सुझावहरू भनिदिनुहुन्छ कि?
धन्यवाद सर। सरले पनि मलाई केही कुरा।